राम्रो खायो भने 2500 देखि माथि। अब हाम्रो दिन कता जाँदैछ म तपाईँहरूलाई भन्दैछु नि त। हामी मर्न पनि सकिँदैन, बाँच्नु पनि गाह्रो छ। यो अवस्थामा हामी जाँदैछ। कसले? यी भ्रष्टाचारीहरूले। हाम्रो देशमा पैसा नभएको होइन, पैसा छ। हाम्रो नेपालीहरूले चाहिँ विदेशबाट पनि पठाएकै छ, हाम्रो देशमा इन्कम पनि भएकै छ, तर कता जाँदैछ? यो सब भ्रष्टाचारीहरूले लुटेको लुटेकै छ। किन? यो देशका असली मालिकहरू होइन नि त। हो भने कसरी प्रमाणित गर्नुहुन्छ? कसले हो भन्नुहुन्छ यो देशको असली मालिक? के को आधारमा? आधार त हुनु पर्यो नि। अनि यो देशको असली मालिक चाहिँ तपाईँ हामी खालि भोटर मात्रै, हामी राजनीति नगर्ने, राजनीति भनेको फोहोरी खेल भन्ने, अनि जहिले तहिले उनीहरूलाई नै मालिक मानिसकेपछि यिनीहरूले देश चलाएको भनेको 464 वर्ष भयो। गरिबको लिस्टमा छ यो देश, संसारकै गरिबको लिस्टमा। प्रकृतिले भन्छ संसारकै धनीको लिस्टमा, तर यो देश सञ्चालन गर्नेहरूले देशलाई, नागरिकहरूलाई कहाँ पुर्यायो? संसारकै गरिबको लिस्टमा। त्यति मात्रै होइन, अब आउने 10 वर्ष पछाडि यस्तो दिन आउँदैछ नि, हेर्नुहोस् है, तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ यिनीहरूको राजनीतिक अवस्था। हेर्नुहोस्, यिनीहरूले चुनाव कसरी लड्छ, खालि खालि पैसा खर्च गरेर 20 करोड पश्चिमको नि कहाँ कुन कुन डाँडा हुँदै ठोकिँदै यस्तो सिधा चाहिँ रेल कुदाउँछु भनेको होइन।
महाकालीसम्म।
को को रेलमा चढ्यो खोइ?
महाकाली। अनि के अरे पानी
होइन, पानी जहाज पनि कुदाउँछु कोनि के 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 भन्यो होइन। नहुने भन्ने कुरो केही पनि हुँदैन क्या। विज्ञानसँग हामी जोडेर गयो भने सम्भव धेरै कुराहरू छ। 10 पनि नआउने होइन नि, तर 1 देखि 10 नआउने होइन, आउने हो। तर खोइ 2 3 4 5 6 7 8 9 चाहिँ खोइ खोइ त्यहाँभित्रको 8वटा अङ्कहरू खोइ। एकैचोटि 1 देखि 9 को कुरा गरिदिने जनता मक्क। फेरि म पनि अहिले भन्न सक्छु, म अर्को चुनावमा चाहिँ तपाईँहरूलाई लु घर घरमा एउटा एउटा कार, घर घरमा एउटा एउटा कार, एम्बुलेन्स यहाँ टोल टोलमा, यो ठाउँमा म एउटा हेलिपेड बनाइदिन्छु, हेलिकप्टर सर आउँछ, चढ्ने हो तपाईँहरू, मनाङ मुस्ताङ कहाँ घुम्नु जाने हो, लु मेरो जिम्मा। म यस्तो मिठो तरिकाले तपाईँहरूलाई छुक छुक बनाउने भन्छु नि म। अनि पुर्याउनु पर्छ पर्दैन? मैले पुर्याउनु सक्ने कुरा पहिला बोल्दै जानुपर्छ कि सिधा रेलमार्ग, घर घरमा ग्यास पाइपलाइन अनेक अनेक भन्ने, अनि हामी फेरि मक्ख। त्यो मक्ख हुनु चाहिँ पशु दिमाग, पशु चेतना हो भन्नु खोजेको मैले।
नस्न बनायो, बिम टावर एउटा बनाएको छ।
अब मैले कुरा ल्याउँदैछु, यो रहस्यमय कुरा छ, यसमा रहस्यमय कुराहरू छ, तपाईँहरूले बुझिराख्नु भएको छ, भोगिराख्नु।